सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो शिक्षक सेवा आयोग प्रथम पत्रतर्फ तीनवटै तहको माध्यमिक तह, निमावि र त्यसै गरेर प्रावि, यो तीनवटै तहको हामी विशेष एक दिने निशुल्क बृहत अन्तर्क्रिया कक्षामा यहाँहरूमा जोडिरहेका छौँ। यहाँहरू सबैजना साथीहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछौँ। जति पनि साथीहरू हामीलाई प्रत्यक्ष रूपमा जुमबाट जोडिएर सहभागिता जनाइरहनुभएका तथा हामीलाई फेसबुक पेजबाट चाहिँ हेरिरहनुभएका यहाँहरू सबैजना साथीहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछौँ। साथीहरू, अब ढिलो नगरिकन हामीहरू आजको यो अन्तर्क्रिया सेसनलाई चाहिँ अगाडि बढाउँछौँ र अन्तर्क्रिया सेसन पछि चाहिँ अनि त्यसपछि हामी केही प्रशासनिक कुराहरू, केही अफरहरूको बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी गराउनेछौँ। र आजको अन्तर्क्रिया कक्षाको लागि हाम्रो आदरणीय गुरु पदम राज आचार्य सर हामीहरूमा जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो अन्तर्क्रिया कक्षा अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार हजुर। सर नमस्कार हजुर।
नमस्ते सर, नमस्ते। आज शिक्षक सेवा आयोगले अब यो चालु आर्थिक वर्ष 81-82 मा हुने विज्ञापन जुन शिक्षकको थायी पद प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तहको थायी विज्ञापनको के कसरी र कहिले हुन्छ, यसको कोर्सको नेचर के छ भन्ने बारेमा संक्षिप्तमा जानकारी गराउँदै तयारी गर्दा हामीले केही ध्यान दिनुपर्ने कुराहरू र हामी एउटा मोडल कक्षाको रूपमा चाहिँ हामी प्रस्तुत हुन्छौँ। म पदम राज आचार्य, म सबै साथीहरूलाई मेरो तर्फबाट र गुरुमन्त्र एकाडेमीको तर्फबाट पनि को एउटा सहजकर्ताको हिसाबले म साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई थाहा छ, शिक्षक सेवा आयोगले यो महिनामा माध्यमिक तहको विज्ञापन खुल्छ है। अब हालसम्मको विवरण अनुसार माध्यमिक तहमा 360 पदको विज्ञापन हुँदैछ। यो पद अब विज्ञापनको मिति र विज्ञापनको बिचसम्म थप हुने पदहरू, त्यो पदहरू थपियो भने त्यसमा केही पदहरू थप हुन सक्ने अवस्था रहन सक्छ। अब निम्न माध्यमिक तहको विज्ञापन, अब माध्यमिक तहको त यही महिनामा हुने कुरा भयो, हजुरहरूले त्यही कुरा बुझ्नुहोला। सम्भवतः नेक्स्ट विकतिर माध्यमिक तहको विज्ञापन हुन्छ। र अब फागुन महिनामा यो निम्न माध्यमिक तहको विज्ञापन हुने गरेर यो कार्यतालिका आएको छ। अनि प्राथमिक तहको विज्ञापन वैशाख महिनामा हुन्छ। त्यो भएर प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको विज्ञापन हुन्छ। अब टाइम धेरै छैन साथीहरू, कोर्स धेरै छ। प्रथम पत्र, द्वितीय पत्रका विषयहरू तयारी गर्नुपर्छ र प्रथम पत्रको परीक्षा दिइसकेपछि दोस्रो पत्रको तयारी गर्नका लागि पनि टाइम चाहिँ एकदम टाइट हुन्छ। त्यो भएको हुनाले माध्यमिक तहको त विज्ञापनको चरणमा अब प्रवेश गर्न लागिसक्यो। तपाईँ हामी अलिकति अब प्रथम पत्रमै बढी खोज्लिनु पर्ने बेला आइसक्यो। निमावि र प्राथमिक तहका साथीहरूले सँगसँगै द्वितीय पत्रका को लागि पनि तयारी अगाडि बढाउने, ताकि दिनको एउटा प्रश्न, विषयगत खालको प्रश्न दिनको एउटा तयारी गरेर अगाडि जाने, अरू वस्तुगत प्रथम पत्रको तयारी गरेर जानु चाहिँ राम्रो चाहिँ हुन्छ। अब मैले साथीहरूलाई यो कुराको जानकारी गराएँ। अब यो किताब बजारमा आइसकेको छ। माध्यमिक तहको 2081 सालको किताब माध्यमिक तह शिक्षक सफलताको साथी। यो पढ्नुपर्ने किताब भनेकै यही किताब हो, यही ठुलो किताब, मूल पढ्ने भनेकै यही ठुलो किताब हो। यसको कन्टेन्ट बुझ्ने कुरा हो, यसको कन्टेन्ट बुझ्ने कुरा हो, यही ठुलो किताब हो है। माध्यमिक तह शिक्षक सफलताको साथी प्रथम पत्र यो हेर्नु आवश्यक छ। यो किताब अब जिकेको पनि मित्र सरबाट छ।
तपाईँलाई थाहा छ, उहाँ चिरपरिचित जिकेको चाहिँ सबभन्दा चिरपरिचित चाहिँ लेखक प्रशिक्षक हुनुहुन्छ। अब आइक्यूमा कैलाश ढकाल सरको छ र शिक्षा शिक्षा सम्बन्धी ऐन नियमका कुराहरूमा म आफैले लेखन गरेको छु। त्यो हिसाबले साथीहरूले यसमा अत्यन्तै परिमार्जित हिसाबले, अपडेटेड हिसाबले, यो विषयवस्तुहरू बुँदागत हिसाबले विषयवस्तुहरू राखिएको छ। तपाईँले बुझ्ने हिसाबले बुझ्ने हिसाब यो किताबहरू कसै कसैले प्रश्नहरू मात्रै हालेर केही यसो ढाँचा टेबल हालेर पनि निकालेका होलान्, त्यसले अलिकति पूर्णता दिँदैन। त्यो भएको हुनाले कन्टेन्ट राम्रोसँग बुझ्ने हिसाबले तपाईँहरूले किताब हेरिदिनु होला। मैले साथीहरूलाई त्यो चाहिँ अनुरोध गरेँ। अब आधारभूत तह भनेको यो निम्न माध्यमिक र प्राथमिक तहका लागि हो। प्रथम पत्रको किताब एक हिसाबले हामी तिनै तह दिने मान्छे छौँ भने एउटा किताब किन्दा पुग्छ। तिनै तह दिनेले माध्यमिक तह पढ्नेको किताब किन्ने, प्रावि र निमावि दिनेले आधारभूत तह लेखेको किताब पढ्यौँ किन्ने। अब त्यो हिसाबले प्रथम पत्रको कुराहरू हेरौँ। मैले साथीहरूलाई त्यो चाहिँ अनुरोध गरेँ। यो पनि 81 सालको किताब, अपडेटेड किताबहरू। अहिले 81 सालका कुरा, जिकेका कुराहरू धेरै चेन्ज भएका छन्। अब यो योजना पनि 16औं योजनाका विषयहरू चाहिँ छन्। अब त्यस्तै शिक्षा सम्बन्धी विषयहरू पनि धेरै अपडेटेड भएर चाहिँ आएका छन्। साथीहरूले यसलाई चाहिँ हेर्नुहोला। मूलभूत रूपमा यी दुईटा ठुला किताबहरू हजुरहरूले हेर्नुहोस्। किन्दा एउटा किन्दा हुन्छ, दुईटा किन्न पर्दैन है। मैले त्यो चाहिँ अनुरोध गरेँ। अब तपाईँहरूलाई पछि, अहिले त आउँदैन, पछि परीक्षाको बेलातर्फ यो नोट ह्यान्डआउटको रूपमा परीक्षा केन्द्रित सामग्रीको रूपमा पनि के अरे बजारमा आउनेछ। मैले त्यो पनि तपाईँहरूलाई गरेँ। यो आधारभूत माध्यमिक दुवै आउँछ। र यो सेट प्रश्नोत्तर, यो प्रश्नोत्तर सेट मैले फेरि तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो सेट भन्ने चिज प्रश्नहरू कन्टेन्ट पढिसकेपछि मात्रै तपाईँहरूले यो सेटमा चाहिँ अभ्यास गरिदिनु होला। मैले त्यो पनि अनुरोध चाहिँ गरेँ। अब यो द्वितीय पत्र प्राथमिक तहको किताब मात्रै छ मैले लेखेको, अरूको छैन। यो सर्वाधिक सबभन्दा धेरै रुचाइएको किताब पनि हो। प्राथमिक तह शिक्षक सफलताको साथी यो द्वितीय पत्र विषयगत परीक्षाको किताब चाहिँ यो प्राथमिक तहको छ। निम्न माध्यमिक र माध्यमिक तहको हजुरहरूले विषयगत हिसाबले चाहिँ खोज्नुपर्छ। अब हामी मूल कुरा यो शिक्षक सेवा आयोग होस्, लोक सेवा आयोग होस्, सबैमा मूल कुरा भनेको आयोगमा पास हुने दृढ इच्छा शक्ति, दृढ इच्छा शक्ति लिएर हामी तयारी गर्नुपर्छ। आयोगमा पास गर्ने त्यो दृढ इच्छा शक्ति, दृढ इच्छा शक्ति भयो भने मात्रै हामी पास हुन सक्छौँ। त्यसैले त्यो दृढ इच्छा शक्ति लिएर अगाडि बढ्नुहोला। मैले त्यो चाहिँ तपाईँहरूलाई त्यो चाहिँ अनुरोध गरेँ। दृढ इच्छा शक्तिको कुराहरू त्यो राख्नुहोस्। सिकाइका लागि तयार हुनैपर्छ र पाठ्यक्रम अनुसारका अध्यावधिक सामग्रीको व्यवस्थापन गर्ने, आधिकारिक डकुमेन्ट चाहिँ जुटाउने यी कुराहरू हेर्नुपर्छ। र पाठ्यक्रमको बारेमा जानकारी लिने विषयवस्तुको प्रकृति अनुसार तपाईँले अलिकति तयारी गर्नुपर्छ। अब वस्तुगत र विषयगतमा खास गरी अब समस्या के छ भन्नुहुन्छ भने अब जिकेको कुराहरू हामी सूत्रबाट अथवा कुनै ट्रिकबाट सम्झने प्रयास गर्नु पर्यो। अब आइक्यू ट्रिक नै हो, क्लास हेर्नै पर्छ। अब शिक्षाको विषयहरूमा अहिले तिथि मितिहरू अथवा परिभाषाहरू त्यो घोक्ने खालको विषयहरू भन्दा अलिकति विश्लेषणात्मक हिसाबले बुझ्ने हिसाबले लेख्ने खालका, त्यो बुझ्ने खालका प्रश्नहरू चाहिँ आउँछन्। अप्सन चारवटै उस्तै उस्तै भएका अप्सनहरू आउने भएको हुनाले त्यो प्रश्न के छ, अप्सन के के छन्, त्यो अप्सनको आधारमा, प्रश्न र अप्सनको आधारमा त्यो उत्तर कुन हुन्छ भनेर केन्द्रित हुने भएको हुनाले मूल कुरा तपाईँले यसको मुख्य कन्टेन्ट के हो, त्यो कन्टेन्ट चाहिँ बुझ्न चाहिँ जरुरत छ है। मूल कन्टेन्ट है, मुख्य रूपमा त्यो के हो, के हो त भन्ने कुरा त्यो बुझ्न चाहिँ जरुरत छ है। त्यो कुरा बुझ्नका लागि तपाईँले जरुरत छ। अब मूल अब त्यो विषयवस्तुको खास त्यो विषयवस्तुको अर्थ के हो, अर्थ उदाहरणसहित बुझ्यौँ भने, उदाहरण दिने हिसाबले बुझ्यौँ भने, त्यो भित्रका बुँदाहरूलाई अलिकति तौलन सक्यौँ भने शिक्षाको विषयहरू हामी सजिलैसँग छलफल गर्न सक्छौँ। एक हिसाबले धेरै कलेजमा पढेकै विषय छन्, तर अब्जेक्टिभको पोइन्ट अफ भ्यूबाट हामीले हेर्नुपर्छ। धेरै साथीहरूलाई त्यही शिक्षाकै विषयहरू चाहिँ अलिकति गाह्रो लागेको अवस्था पनि छ। त्यसरी हजुरहरूले प्रथम पत्रलाई तयारी गर्नुपर्छ। अब ऐन नियमको कुराहरू चार पाँचचोटि मसिनो तरिकाले पढियो भने क्वेसन बिग्रदैन र आइसिटी पनि हामी सर थ्योरिटिकल पार्ट हो, हामी हेऱ्यौँ भने त्यो बिगार्दैनौँ।
मैले साथीहरूलाई यति चाहिँ अनुरोध चाहिँ यति गरेँ। र विषयगत परीक्षाको हकमा त्यो प्रश्नको उत्तर लेख्ने जुन प्याटर्न हुन्छ, हेडिङ दिने, हेडिङ के अरे प्रश्न कति खण्डमा छ त्यो खण्ड अनुसार जुन जस्तो तिनवटा खण्डमा सोधेको छ, सपोज कक्षा कोठा व्यवस्थापन के, यसका फाइदा के, यो कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुरा के, अथवा यसलाई कसरी गर्नुहुन्छ भन्यो भने तिनवटा हेडिङ भयो। थोरै परिचय दिनु पर्यो, त्यसको अनि परिचय दिनु पर्यो, 2 अङ्कको लागि 2 अङ्क जति दिनु पर्यो, महत्त्व दिनु पर्यो, 3 अङ्क दिएछ भने कम्तीमा 6वटा बुँदा दिनु पर्यो, बुँदागत प्रस्तुति गर्नु पर्यो, त्यहाँ पनि फेरि व्याख्या गरिराखेर भएन। अनि ध्यान दिनुपर्ने कुरा अथवा तरिका भन्यो भने त्यो 5 अङ्कमा दिएछ भने 10वटा जति तरिकाहरू, 4 अङ्कमा दिएछ भने 8वटा तरिकाहरू र अनि निष्कर्षको रूपमा त्यो प्याटर्नबाट तपाईँ हामीले विषयगत प्रश्नको उत्तर लेख्ने त्यो खालको अभ्यास गरौँ। यो पढेर हुँदैन, लेख्ने अभ्यास गर्नुपर्छ। किनभने विषयगत पाठ तपाईँ हामीले एकहोरो चाहिँ पढ्यौँ भने मात्रै पनि हामी मुखले जानेका हुन्छौँ, तर व्यवहारमा लेख्ने कुराको कलम चल्ने कुरा चाहिँ अलिकति गाह्रो हुन्छ। त्यो कुरालाई ध्यान दिनुहोस्। सकभर सहकार्य गरेर यसो साथीहरूको एउटा टिम बनाएर छलफल गर्नका लागि पनि मैले साथीहरूलाई चाहिँ अनुरोध गरेँ। अब हामीसँग 200 पूर्णाङ्कको कुरा हुने भयो। प्रथम पत्रको 100 पूर्णाङ्क छ, विषयगत परीक्षा 100 पूर्णाङ्क छ। अब हामी पास हुनका लागि प्रथम पत्रमा अनिवार्य रूपमा 50% अङ्क, 100मा 50 अङ्क ल्याएको हुनुपर्छ। अब माइनस सिस्टम हुन्छ। तपाईँ हामीले सबै उत्तर दियौँ भने 30वटा उत्तर मिलाउनै पर्छ। तर हामी कम्पिटिसनमा पास हुनका लागि कम्तीमा पनि 35भन्दा माथि मिलाएकोलाई बल्ल हामी सफल हुन सक्ने स्टेजमा चाहिँ हामी पुग्छौँ। जो साथीहरूले 38-40को हाराहारीमा मिलाउनुहुन्छ, तपाईँलाई सेकेन्ड पेपरमा थोरै कम नम्बर भए पनि हामी पास गर्नका लागि सहज हुन्छ। त्यो भएको हुनाले सामान्य परीक्षाको पाठलाई पनि हामी यो एङ्गल हेरौँ। हामी जस्ट उत्तीर्णाङ्क भएर भएन, हामी प्रतिस्पर्धामा अगाडि आउनु पर्यो है। त्यसरी चाहिँ हेर्नुहोस्। अब विषयगत परीक्षाको पूर्णाङ्क 100 हुन्छ, यसको टोटल अङ्क जोडिन्छ। जस्तो सामान्य परीक्षामा हामीले प्राप्त गरेको अङ्कको आधा अङ्क, 50% अङ्क मात्रै हिसाब हुन्छ पछि फाइनलमा। भने विषयगत परीक्षामा तपाईँ हामीले प्राप्त गरेको अङ्कको 100% अङ्क गणना भएर जान्छ। त्यसपछि अब के अरे ऐन नियममा चाहिँ प्रयोगात्मक परीक्षाको कुरा गरेको छ, तर आयोगले उचित ठहराएको अवस्थामा मात्रै 25 अङ्कको प्रयोगात्मक परीक्षा लिने भन्ने हुन्छ। तर हाम्रोमा प्रयोगात्मक परीक्षा लिने प्र्याक्टिस छैन। परीक्षामा सोध्यो भने प्रयोगात्मक अङ्कको 25 अङ्क भनेर बुझ्नुपर्छ। अनि त्यसपछि अन्तर्वार्तामा हामी निश्चित सङ्ख्यामा मात्रै निस्किन्छ। जस्तो टप 3 जनाको विज्ञापन भएको छ भने 5 जना, 5 जनाको छ भने 7 जना, अब 6 जनाको छ भने 9 जना, होइन, 11 जनाको छ भने 15 जना, यो हिसाबले 36 जना छ भने 36 र 9 45 जना, तिनीहरूको नाम चाहिँ लिखित परीक्षाबाट अन्तर्वार्ताका लागि सिफारिस गरिन्छ। लिखित परीक्षाबाट अन्तर्वार्ताका लागि सिफारिस चाहिँ गरिन्छ। त्यो भएको हुनाले पनि हजुरहरूले त्यो एउटा निश्चित सङ्ख्या चाहिँ भित्र हामी पऱ्यौँ भने अनि बल्ल अन्तर्वार्ताका कुराहरू छन्। अन्तर्वार्तामा पनि कतिपय निर्णायक कुराहरू छन्। तपाईँ हाम्रो डिभिजन कमजोर छ, त्यसले प्रभाव पार्छ। थर्ड डिभिजन भयो भने त्यसले प्रभाव पर्यो। उपयोगिता छ कि छैन त्यसले प्रभाव पार्छ। अब केही साथीहरूको कन्टेस्टमा अनुभव, सम्बन्धित तहमा आफू अहिले करार काम गरेकै तहमा हामी नाम निकालेका छौँ भने त्यो अनुभवको अङ्कले पनि काम गर्छ। र अन्तर्वार्ताकै कारणबाट त्यस्तो ठुलो अन्तर हुँदैन। तर अन्तर्वार्तामा पनि हाम्रो प्रस्तुति कमजोर भयो, कमजोर हुँदा 8 पाइयो, अर्कोले अलि राम्रो गर्यो उसले 10 पायो। अब 8 र 10 भनेको 2 अङ्कको फरक पऱ्यो भने त्यसले पनि नतिजालाई अलिकति प्रभाव पार्छ। त्यो भएको हुनाले यो पाठ्यक्रम अनुसारका परीक्षाका सबै सबै क्षेत्रहरूमा हामी उत्तिकै चनाखो हुनुपर्ने, उत्तिकै ध्यान दिनुपर्ने आवश्यक चाहिँ छ। अब यो माइनस सिस्टम भएको हुनाले 50वटामा 30वटा क्वेसन मिलाउनै पर्छ उत्तीर्ण हुनका लागि। त्यो कुरालाई हेर्नुहोस्। अब हामीले उत्तर दिएनौँ भने त माइनस हुँदैन, त्यो कुरालाई हेरौँ। सामान्य परीक्षामा हामीलाई 50वटा वस्तुगत प्रश्नहरू सोधिन्छ। अब यहाँ क्षेत्रहरू के के छ तपाईँले सरस्वती हेर्नुहोस्। अब यो कोर्स एउटै हो साथी हो, केही फरक छैन। प्रावि, निमावि, माविमा माध्यमिक तहमा एक दुईवटा कन्टेन्ट प्लस त्यति हो, एउटा फरक त हो। अर्को फरक के हो भने माध्यमिक तहमा जिके बढी सोधिन्छ, आधारभूत तह जिके र आइक्यू बढी सोधिन्छ, आधारभूत तहमा शिक्षा सम्बन्धी आधारभूत ज्ञानको कुरा अलि बढी सोधिन्छ। अरू आइसिटी सूचना तथा सञ्चार प्रविधि र संविधान शिक्षा सम्बन्धी ऐन नियम यो दुवै तहलाई एउटै हो। भनेको 5-5 वटा प्रश्न 10-10 अङ्कका सोधिन्छ। सूचना सञ्चार प्रविधि र संविधान शिक्षा सम्बन्धी ऐन नियमबाट त्यही 10-10 अङ्कको क्वेसन सोधिन्छ। सामान्य ज्ञानबाट आधारभूत तहलाई 30 अङ्कको र माध्यमिक तहलाई 40 अङ्कको सोधिन्छ। शिक्षा सम्बन्धी आधारभूत ज्ञान आधारभूत तहलाई 40 अङ्क र माध्यमिक तहमा 24 अङ्क सोधिन्छ। अनि बौद्धिक परीक्षण यो आधारभूत तहमा 10 अङ्कको र यो माध्यमिक तहमा 16 अङ्क, यो 16 अङ्कको यो बौद्धिक परीक्षण आइक्यूको विषयहरू चाहिँ सोधिन्छ। यो हिसाबले हजुरहरूले यसलाई चाहिँ हेर्नु पर्यो। अब यहाँ क्वेसन सजिलो र गाह्रोको कुरा हेर्नुहोस्, यो प्रश्न निकाल्ने मान्छे कस्तो हुन्छ त्यो साधारण हुन नर्मल्ली प्राविभन्दा निमावि, निमाविभन्दा मावि गाह्रो हुनुपर्ने हो। तर प्रश्न निकाल्ने मान्छे कस्तो पर्छ, कुन मान्छेले प्रश्नको अन्तिमीकरण गर्छ, उसले कस्तो प्याटर्नमा उसको अभ्यस्त छ भन्ने आधारबाट यो क्वेसन निर्भर हुने हुँदो रहेछ। त्यो भएको हुनाले यो प्राविका भन्दा के अरे माविका भन्दा निमावि, निमाविभन्दा प्राविमा सजिलो सोध्छ नै भनेर ग्यारेन्टी गर्न सकिन्न। कोर्स एउटै हो, त्यही क्लासिकल कन्डिसनिङका क्वेसन निकाल्ने हो, त्यही कार्यपरक सिकाइ सिद्धान्तबाट चाहिँ प्रश्न निकाल्ने हो। त्यो भएर त्यो कुराहरू एउटै कोर्सबाट क्वेसन निकाल्ने भएको हुनाले अब यो प्रश्न निकाल्ने मान्छेमा पनि यो कुराहरू चाहिँ अलिकति निर्भर हुने गर्दछ। त्यसैले साथीहरूले एकदमै बुझेर पढिदिनु होला, बुझेर पढिदिनु होला। के के यहाँ कोर्समा दिएको भन्दा अलिकति थोरै थोरै साइड साइडबाट पनि केही थप विषयवस्तुहरू हेरेर हामी एकदमै सिन्सियर भयौँ भने शिक्षाको क्वेसनहरू सिन्सियर भयौँ बुझ्यौँ भने कम बोझमा, किनभने घोक्नुपर्ने कुराले बोझिलो बनाउँछ दिमागलाई। कम बोझमा हामी के अरे धेरै प्रश्नको उत्तरहरू मिलाउन सक्छौँ। मैले साथीहरूलाई यति कुराहरू जानकारी गराएँ। अब यही एउटा पाठबाट तपाईँहरूले यसलाई तयारी गर्नुपर्छ। मैले यति कुराहरू साथीहरूलाई अनुरोध गर्दै अब हामी तपाईँहरूका जिज्ञासालाई पनि हेरौँला। हामी एउटा कन्टेन्ट यसबाट तपाईँहरूलाई एउटा क्वेसन पनि आउँछ, यसको बारेमा हामी आजको कक्षामा चाहिँ छलफल चाहिँ गर्नेछौँ। यो एउटा क्वेसन हो, एउटा क्वेसन यसबाट आउँछ, यसरी बुझिदिनु होला। अब मावि कति कोटा खुल्छ भन्नुहुन्छ, मावि 360वटा कोटा पठाएको छ, 360वटा कोटाहरू पठाएको छ, 7वटा प्रदेशमा गरेर 360वटा कोटा पठाएको छ शिक्षा तथा मानव विकास केन्द्रले। त्यो सङ्ख्यामा नघट्ने गरी खुल्छ। अब पाठ्यक्रम परिवर्तन हुने कुरा हल्ला मात्र हो भन्ने कुरा त मैले पहिले पनि तपाईँहरूलाई यही प्लेटफर्म मार्फत यो वर्षलाई पाठ्यक्रम चेन्ज हुँदैन भनेर भनेको थिएँ। साथीहरूले त्यो कुरा हेर्नु पर्यो। ल पढेकोले मावि सामाजिक दिन पाइन्छ कि नै भन्दा एजुकेसन नपढिकन माविमा दिन पाइएन, त्यो हिसाबले हेर्नु पर्यो। कोर्स चेन्ज हुँदैन साथी हो। अब यो क्लास कसरी कसरी हुन्छ, यसको सेवा शुल्क कसरी छ भन्ने बारेमा यो क्लास पश्चात हाम्रो शिव सरले हजुरहरूलाई सेयरिङ गर्नुहुनेछ। वास्तवमा गुरुमन्त्र एकाडेमीले यो जीके, आइक्यू, आइसिटी लगायत यी सबै पक्षलाई एउटा योजनाबद्ध ढङ्गबाट तपाईँहरू समक्ष चाहिँ जुन क्लास लिने जुन अवसर यो पटक दिएको छ, यो त पटक पटक रिपिट हुने हिसाबले पनि क्लास दिएको छ। त्यो भएको हुनाले धेरै साथीहरूले रुझाइदिनु भएको छ। मैले त्यो कुरा पनि हजुरहरूलाई जानकारी गरेँ। र बिबिएसले सोसलमा पाइँदैन साथी हो, यो बिबिएसले पाउने भनेको लेखामा मात्रै पाइने हो भनेर चाहिँ यसरी चाहिँ बुझ्नु पर्यो, यसरी चाहिँ हुनु पर्यो। पास हुने सबै इन्टरभ्यूमा जाँदैनन् साथीहरू, जाँदैनन् भन्ने कुराहरू तपाईँहरूले हेर्नुहोला। अब अर्को हप्तातिर विज्ञापन हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोस् है। अब किताबको कुरा त मैले धेरै सेयरिङ पनि गरिसकेँ, अब किताबको कुरा फेरि मैले हेराइराख्न नपर्ला। यो किताबको कुरा, यो किताब यो अहिलेको माध्यमिक तहको किताब यो हो, यो किताब माध्यमिक तहको लागि हो र यो माध्यमिक तहको लागि हो, त्यो अर्को निम्न माध्यमिक तहको हो। अब मावि दिनेले दुवै दिन पर्छ भन्ने त्यो हिसाबले तपाईँले त्यो हिसाबले चाहिँ यसलाई चाहिँ हेरिदिनु होला। यो आधारभूत तहको किताब भयो, यो यसरी चाहिँ हेर्नुहोस्। मैले यति कुराहरू गर्दै गर्दै अब हामी यो स्थानीय सरकार सञ्चालन ऐनको बारेमा हामी चाहिँ छलफल गर्नेछौँ है। यसको बारेमा हामी छलफल गर्छौँ। यसबाट यो स्थानीय सरकार सञ्चालन ऐनमा हामी शिक्षा सम्बन्धी विषयहरूको बारेमा मात्रै छलफल गर्छौँ। तपाईँले एकदमै भित्र शब्द शब्द चाहिँ इन्ट्री हुन चाहिँ जरुरत छ, भित्रभित्र तपाईँ इन्ट्री हुन जरुरत छ। त्यसरी चाहिँ तपाईँहरूले हेर्नुहोला। मावि म्याथको लागि बिएड आइसिटीले पाइन्छ कि नै बीएससी फिजिक्सले मावि म्याथमा दिन पाउँछ, फिजिक्स पढेकोले म्याथमेटिक्समा दिन पाउँछ, पाउँछ है, पाउँछ साथी, पाउँछ पाउँछ। 11-12 क्लासमा सोसियोलोजी एन्ड कल्चर पढेकोले निमावि सोसलमा दिन पायो, तर एजुकेसन चाहियो, तर एजुकेसन चाहियो है, एजुकेसन चाहियो भनेर बुझ्ने। अब स्थानीय सरकार सञ्चालन ऐनमा तपाईँहरूले के कुरा हेर्नु पर्यो भन्दा यो नेपालको संविधानको अनुसूची 8, नेपालको संविधानको अनुसूची 8 मा शिक्षा सम्बन्धी अधिकारको विषय उल्लेख गरिएको छ, स्थानीय तहको अधिकारको सूची उल्लेख गरिएको छ। उक्त अधिकार सूचीमा मध्ये कुन अधिकार स्थानीय तहलाई दिएको छ भनेर सोध्न मिल्यो साथी। नेपालको संविधानको अनुसूची 8 ले स्थानीय तहलाई दिएको मध्ये कुन अधिकार दिएको छ अथवा आधारभूत र माध्यमिक तहको शिक्षाको अधिकार संविधान अनुसार मध्ये कुन तहको? क सङ्घ र स्थानीय तह, ख स्थानीय तह, ग प्रदेश, घ प्रदेश र स्थानीय तह भन्दै यो प्रदेशको अधिकार के अरे स्थानीय तहको अधिकार सूचीभित्र आधारभूत र माध्यमिक शिक्षालाई स्थानीय तहको अधिकार सूचीभित्र समावेश गरेको छ, राखेको छ, एउटा त्यो कुरा बुझ्ने। अब यो संविधानले दिएको जुन अनुसूची 8 मा दिएका जुन अधिकारहरू छन् त्यो शिक्षा सम्बन्धी मात्रै होइन, सबै संविधानको अनुसूची 8 ले स्थानीय तहका कुराहरू दिएको छ। अनुसूची 9 ले सङ्घ, प्रदेश र स्थानीय तहकाले गर्ने जुन साझा अधिकार सूचीका कुराहरू उल्लेख गरेको छ, त्यो साझा अधिकार क्षेत्रको कुराहरू गरेको छ। अब त्यो अधिकार सूचीहरूलाई संवैधानिक त्यो व्यवस्थालाई कार्यान्वयनमा लैजानका लागि यो स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी भएको छ। अब स्थानीय सरकार सञ्चालन ऐन कहिले जारी भयो? 74/6/29 मा। कहिले? 74/6/29। कहिले जारी भयो? 74/6/29। अब चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा के अरे कुन के स्थानीय सरकार सञ्चालन ऐन कहिले जारी भयो? 74/6/29, 74/6/29 है, 74/6/29, 74/6/29, 74/6/29 भनेर बुझ्न पर्यो है, 74/6/29। स्थानीय सरकार सञ्चालनको कुन दफामा शिक्षा सम्बन्धी अधिकारहरू उल्लेख गरिएको छ भन्यो भने दफा 11 को 2 छ है। स्थानीय सरकार सञ्चालन ऐनको कुन दफामा स्थानीय सरकारको कुन के अरे स्थानीय सरकार सञ्चालन ऐनको कुन दफामा शिक्षा सम्बन्धी अधिकारहरू उल्लेख गरिएको छ, शिक्षा सम्बन्धी अधिकार उल्लेख गरिएको छ भन्यो भने दफा 11 को खण्ड 2 को ज, दफा 11 को उपदफा 2 को ज भनेर बुझ्नु पर्यो। अब गाउँ वा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकारहरू कतिवटा बुँदामा उल्लेख गरिएको छ है, कतिवटा बुँदामा उल्लेख गरिएको छ भन्यो भने 23 वटा। भनेपछि स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय तहका शिक्षा सम्बन्धी अधिकारहरू कतिवटा सूचीमा छन्, कतिवटा बुँदामा छन् भन्दाखेरि 23वटा बुँदामा। कतिवटा बुँदामा? 23वटा बुँदामा शिक्षा सम्बन्धी अधिकारलाई उल्लेख गरिएको छ भनेर बुझ्नु पर्यो है। अब त्यो हिसाबले बुझ्नु पर्यो, 23वटा अधिकारलाई उल्लेख गरेको छ भनेर बुझ्ने, यसरी चाहिँ बुझ्नु पर्यो। शिक्षा सम्बन्धी अधिकारहरू कतिवटा? 23वटा बुँदामा उल्लेख गरिएको छ भनेर बुझ्ने है, यसरी चाहिँ बुझ्नु होला। अब त्यसो भने ती 23वटा काम भनेको दफा 11 को उपदफा 2 को खण्ड जमा रहेछ भनेर बुझ्नु पर्यो। अब तपाईँले एउटा चिज के चाहिँ बुझ्न जरुरत छ भने साथी हो है, एउटा पाठ के बुझ्न जरुरत छ भने अब एउटा कुरा के बुझ्न जरुरत छ भने साथी हो, तपाईँलाई स्थानीय तह भनोस्, गाउँ वा नगरपालिका भनोस्, कुरा एउटै हो। स्थानीय तह भनोस्, गाउँ वा नगरपालिका भन्नुहोस्, कुरा एउटै हो है, कुरा एउटै हो। स्थानीय तह भन्नुहोस् अथवा गाउँ वा नगरपालिका भन्नुहोस्। अब यहाँ हामीलाई गाउँ वा नगरपालिकाका 23वटा काम हामीले यो जान्नुपर्छ एउटा। अर्को त्यो विभिन्न स्थानीय तहसँगको साझेदारीमा, अन्य स्थानीय तहसँगको साझेदारीमा सम्पन्न गर्न सक्ने कामहरूको बारेमा जान्न पर्यो, त्यो कुरा जान्न जरुरत छ। विभिन्न स्थानीय तहसँगको समन्वयमा साझेदारीमा सम्पन्न गर्न सक्ने एउटा काम छ। गत वर्ष माध्यमिक तहमा त्यो क्वेसन सोधेको थियो, त्यो जान्न पर्यो। र वडा समितिका काम छन्। वडा समितिका कामलाई विकास कार्य, वडा समिति है, वडा शिक्षा समिति होइन, वडा समितिका कामलाई विकास कार्य र सिफारिस कार्य गरेर यो दुईटा भागमा विभाजन गरिएको छ। विकास कार्य र सिफारिस कार्य गरेर दुईटा भागमा यो वडा समितिका कामहरूलाई विभाजन गरेको छ। त्यो भएर वडा समितिका विकास कार्य के के हुन्, वडा समितिका सिफारिस कार्य के के हुन् है, यो दुईटा कुराहरू तपाईँ हामीले लेख्न जरुरत छ। यसरी चाहिँ त्यसरी बुझ्नु पर्यो है, यसरी चाहिँ बुझ्ने। अब स्थानीय सरकार सञ्चालन ऐनमा गाउँ वा नगर शिक्षा समिति गठनको कुरा उल्लेख गरेको छ, तर गाउँ वा नगर शिक्षा समितिले के काम गर्छ भन्ने कुरा लेखेका छैन। वडा शिक्षा समिति भन्ने व्यवस्थै छैन। भोलि तपाईँलाई अप्सन देला, स्थानीय सरकार सञ्चालन ऐन अनुसार देखाएको काम कसको भन्दा वडा शिक्षा समिति, गाउँ नगर शिक्षा समिति भन्यो भने ती विषयहरू यहाँ छैनन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है, ती विषयहरू छैनन् भन्ने कुरा बुझिदिनु पर्यो। ए यो कुराहरूलाई तपाईँहरूले हेर्नुहोस्। अब स्थानीय तहका कामहरू के, गाउँ वा नगरपालिका कामहरू हेर्नुहोस् है। तपाईँहरूलाई सोध्न सक्छ, प्रारम्भिक बाल विकास सम्बन्धी नीति कानुन मापदण्ड योजना तर्जुमा कार्यान्वयन अनुगमन मूल्याङ्कन र नियमन गर्ने काम यो कसले गर्छ? यो कसले गर्छ? हे अब प्रारम्भिक बाल विकास सम्बन्धी नीति कानुन मापदण्ड, नीति कानुन मापदण्ड योजना तर्जुमा कार्यान्वयन अनुगमन र मूल्याङ्कन, ए त्यो गर्ने काम यो कसले गर्छ भन्यो भने तपाईँले फेरि एउटा चिज बुझिदिनु होला। नीति कानुन मापदण्ड भन्ने शब्द आयो भने त्यो अटोमेटिक रूपमा त्यो नीति कानुन मापदण्ड भन्यो भने त्यो स्थानीय तहले गर्छ, गाउँ वा नगरपालिकाले गर्छ भनेर बुझ्नु पर्यो। स्थानीय तहले गर्छ, त्यो गाउँ वा नगरपालिकाले गर्छ, गाउँ वा नगरपालिकाले गर्छ। त्यो नीति कानुन मापदण्ड भन्ने चिज त्यो वडा समितिले गर्दैन, त्यो वडा समितिले गर्दैन। त्यसैले स्थानीय तहको एउटा अत्यन्तै महत्त्वपूर्ण काम प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र यो विशेष शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड योजना तर्जुमा कार्यान्वयन अनुगमन मूल्याङ्कन र नियमन गर्ने काम त्यो स्थानीय तहले गर्छ, त्यो स्थानीय तहले गर्छ। तर यसैमा तपाईँहरूले के बुझ्नुहोस् भने प्रारम्भिक बाल विकासको सञ्चालन तथा व्यवस्थापन, अनौपचारिक शिक्षा कार्यक्रमको सञ्चालन तथा व्यवस्थापन, है अनौपचारिक शिक्षा कार्यक्रमको सञ्चालन तथा व्यवस्थापन, सामुदायिक सिकाइको केन्द्र सम्बन्धी सञ्चालन तथा व्यवस्थापन भन्ने शब्द आइदियो भने, यिनको सञ्चालन तथा व्यवस्थापन भन्ने शब्द आयो भने त्यो काम वडा समितिले गर्छ। यहाँ मैले रातो लगाएको छुट्टै, प्रारम्भिक बाल विकासको सञ्चालन तथा व्यवस्थापन, अनौपचारिक शिक्षा कार्यक्रमको सञ्चालन तथा व्यवस्थापन, सामुदायिक सिकाइ केन्द्र यिनीहरूको सञ्चालन तथा व्यवस्थापन, यो गर्ने काम वडा समितिले गर्छ। वडा शिक्षा समिति होइन है, वडा समितिले गर्छ। त्यो वडा समितिको पनि विकास कार्यभित्र पर्छ। वडा समितिका कामलाई हामी विकास कार्य र सिफारिस कार्य भनेर दुईटा क्लस्टरमा बाँड्छौँ। अब तर प्रारम्भिक बाल विकास, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति बनाउने, कानुन बनाउने, मापदण्ड बनाउने, योजना तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, अनुगमन मूल्याङ्कन र नियमन गर्ने काम, अनुगमन मूल्याङ्कन र नियमन गर्ने काम त्यो स्थानीय तहले गर्छ, त्यो गाउँ वा नगरपालिकाले गर्छ। स्थानीय तहले गर्छ, त्यो गाउँ वा नगरपालिकाले गर्छ। तर यहाँ हेर्नुहोस् त, तपाईँहरूलाई दिएको मध्ये कुन शिक्षाको नीति, कानुन, मापदण्ड, योजना तर्जुमा र कार्यान्वयन गर्ने काम स्थानीय तहको कार्यक्षेत्रभित्र समावेश गरिएको छैन अथवा स्थानीय सरकार सञ्चालनले राखेको छैन? क आधारभूत शिक्षा, ख अभिभावक शिक्षा, ग माध्यमिक शिक्षा, घ खुला तथा वैकल्पिक निरन्तर सिकाइ अथवा विशेष शिक्षा भनेर। यहाँ माध्यमिक शिक्षा भनेको छैन। यहाँ के दिएको छ 23वटा कामहरूमा भने माध्यमिक शिक्षाको शैक्षिक कार्यक्रमको समन्वय र नियमन, समन्वय र नियमन मात्रै भनेको छ। समन्वय र नियमन गर्ने कुरा मात्रै भनेको छ। यसरी चाहिँ बुझ्ने। यसले प्रारम्भिक बाल विकास तथा शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना तर्जुमा, कानुन, अनुगमन, मूल्याङ्कन गर्ने काम गर्छ। आधारभूत शिक्षाको सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना तर्जुमाको कुरा गर्छ। अभिभावक शिक्षा सम्बन्धी नीति कानुन बनाउँछ। अनौपचारिक शिक्षा सम्बन्धी नीति कानुन बनाउँछ। अब खुला तथा वैकल्पिक निरन्तर सिकाइ त्यसको पनि नीति कानुन बनाउँछ भने सामुदायिक सिकाइ सम्बन्धी नीति कानुन बनाउने र विशेष शिक्षा सम्बन्धी त्यो नीति कानुन मापदण्ड यो गाउँ वा नगरपालिकाले अथवा स्थानीय तहले गर्छ भनेर बुझ्नु। अब यसले विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन गर्ने काम कसले गर्छ? विद्यालयको नक्साङ्कन, स्वीकृति, समायोजन, विद्यालयको नक्साङ्कन, अनुमति, विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति लगायतका काम कसले गर्छ? त्यो काम कसले गर्छ? हे विद्यालयको अनुमति, स्वीकृति र समायोजन गर्ने काम कसले गर्छ? अहिले विद्यालयको नक्साङ्कन गर्ने, विद्यालयको अनुमति दिने, विद्यालयको स्वीकृति दिने, विद्यालयको समायोजन गर्ने काम स्थानीय तहले गर्छ। फेरि बुझ्नुहोस्, विदेशी बोर्डबाट सञ्चालन हुने विद्यालयको हकमा, कूटनीतिक नियोगबाट सिफारिस गरेका विद्यालयको हकमा त्यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले दिन्छ। अरू सबै विद्यालय त्यो विद्यालयको नक्साङ्कन, अनुमति दिने, स्वीकृति दिने, समायोजन गर्ने यो काम स्थानीय तह, गाउँ वा नगरपालिकाले गर्छ भनेर बुझ्नु। अब यहाँ तपाईँहरूले अर्को कुरा बुझ्न जरुरत छ। यसले के भनेको छ भन्दा यसले सामुदायिक विद्यालय, संस्थागत विद्यालय, गुठी विद्यालय र सहकारी विद्यालय, चार प्रकारका कुरा। हाम्रो शिक्षा ऐन हेऱ्यौँ भने हामी सामुदायिक विद्यालय र संस्थागत विद्यालय छ, सामुदायिक र संस्थागत विद्यालय छ। हामी शिक्षा ऐन हेऱ्यौँ भने त्यो संस्थागत विद्यालय पनि कम्पनी र गुठी छ। त्यो गुठी पनि सार्वजनिक शैक्षिक गुठी र निजी शैक्षिक गुठी छ, निजी शैक्षिक गुठी छ है, सार्वजनिक शैक्षिक गुठी र निजी शैक्षिक गुठी छ। अब यसले यो सहकारी विद्यालय, त्यो गुठी विद्यालय भन्ने त शिक्षा ऐनबाट पनि आउँदो रहेछ, किन त्यो संस्थाभित्र पर्दो रहेछ, संस्थाभित्र एउटा कम्पनी र गुठी पर्दो रहेछ। अब शिक्षा ऐनमा नभएको यसले नयाँ स्कुल स्थानीय सरकार सञ्चालन ऐनले देखाएका मध्ये कुन विद्यालय स्थापना गर्ने एउटा नयाँ व्यवस्था गरेको छ? क सामुदायिक विद्यालय, ख संस्थागत विद्यालय, ग सहकारी विद्यालय, घ गुठी विद्यालय। भनेपछि यो सहकारी विद्यालयले थप गरेको, सहकारी विद्यालय भनेको सहकारिताको नियमअनुसार जुन खोलिएको विद्यालय छ, अनुमति स्वीकृति दिने विद्यालय, त्यो विद्यालयलाई हामी सहकारी विद्यालय भन्छौँ। त्यो विद्यालयलाई हामी के भन्छौँ? त्यो विद्यालयलाई हामी सहकारी विद्यालय भन्छौँ भनेर बुझ्ने। भनेपछि यसले सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमनको कुरा गर्दो रहेछ। प्राविधिक शिक्षा तथा व्यवसाय तालिमको योजना तर्जुमा गर्दो रहेछ। मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमतिको कुरा गर्दो रहेछ। विद्यालयको नामाकरण हेर्नुहोस्, मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति पनि स्थानीय तहले गर्छ। अब अहिले विद्यालयको नामाकरण तपाईँहरू फेरि झुकिन भएन। शिक्षा नियमावली अनुसार विद्यालयको नामाकरण कसले गर्छ? शिक्षा नियमावली खोज्ने हो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्छ। हामी शिक्षा नियमावली भनेर सोध्यो भने, केही नभनिकन सोध्यो, प्रचलित कानुन बमोजिम सोध्यो अथवा स्थानीय सरकार सञ्चालन ऐन अनुसार भनेर सोध्यो भने त्यो बेला विद्यालयको नामाकरण गरिदिने काम, त्यो नामाकरण गरिदिने काम त्यो स्थानीय तहले गर्छ, त्यो गाउँ वा नगरपालिकाले गर्छ भनेर बुझ्नु, त्यो हिसाबले बुझ्नु। अब यो पनि धेरै सोधेको क्वेसन छ। ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने जो अध्यापन सेवाको अनुमति तथा नियमन गर्ने काम कसले गर्छ? ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवा, ट्युसन कोचिङ जस्ता जो विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन गर्ने काम कसले गर्छ? त्यो नियमन गर्ने काम पनि स्थानीय तहले गर्छ, गाउँ वा नगरपालिकाले गर्छ भनेर बुझ्नु। अब यसरी चाहिँ बुझ्ने। अब तपाईँहरूको जिज्ञासाको कुरा लास्टमा हेरौँला। मैले केही साथीहरूले फेरि जिज्ञासाहरू पठाउनु भएको छ। नयाँ किताब आइसकेको छ साथी हो। इङ्ग्लिस मेजरलाई सोसलमा भर्न पाउँदैन साथी हो है। अब त्यो पाउँदैन भनेर बुझ्न पर्यो, यति बुझ्नुहोस्। बिएससी गरेकोले बिना एक वर्ष बिएड निमाविमा दिन पाउँदैन है, अहिलेको कानुन अनुसार पाइँदैन है। अब भोलि सायद आउला, नयाँ ऐन आएपछि आउला, अहिलेसम्मको कुरामा आउँदैन। यो वर्ष नयाँ ऐन आएर विज्ञापन हुँदैन है, यसरी बुझ्ने। अब यो सम्पत्ति व्यवस्थापन तथा पूर्वाधारका कुराहरू, पूर्वाधार व्यवस्थापनका कुराहरू यसरी बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो, यसरी चाहिँ बुझ्ने। अनि अब यसले गाभिएका के अरे बन्द गरिएका विद्यालयको सम्पत्तिको व्यवस्थापन गर्ने काम गर्यो, यसरी बुझ्नु पर्यो। अनि गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्तिको व्यवस्थापन गर्ने काम गर्यो एउटा। त्यस्तै सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख र संरक्षण गर्ने काम गर्छ। शैक्षिक पूर्वाधार निर्माण, मर्मत सम्भार र सञ्चालन गर्ने काम गर्छ। अब सामुदायिक विद्यालयलाई दिने अनुदान, सामुदायिक विद्यालयलाई अनुदान दिने कुरा गर्छ, अनुदान दिने कुरा गर्छ है। अब यो गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्तिको व्यवस्थापनको कुराहरू गर्छ। सामुदायिक विद्यालयको जग्गाको स्वामित्व र सम्पत्तिको अभिलेखको कुराहरू गर्छ, सम्पत्तिको अभिलेखको कुराहरू गर्छ। यसरी बुझ्नु पर्यो, यसरी बुझ्ने। अनि शैक्षिक पूर्वाधार निर्माण, मर्मत सम्भार र सञ्चालनको कुराहरू गर्नु पर्यो, यसरी बुझ्नु पर्यो। त्यस्तै सामुदायिक विद्यालयलाई दिने अनुदानको कुरा, अनुदान दिँदो रहेछ, सोको व्यवस्थापन गर्ने काम गर्दो रहेछ। अनि विद्यालयको आयव्ययको लेखा अनुशासन कायम गर्ने, अनुगमन र नियमन गर्दो रहेछ। यसरी चाहिँ बुझ्ने, यसरी बुझ्ने है। यो काम चाहिँ स्थानीय तहले गर्दो रहेछ। त्यस्तै गाउँ नगर शिक्षा समिति गठन गर्ने, गाउँ नगर शिक्षा समिति गठन गर्ने, विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन गर्ने, यो काम गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापन, विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन, गठन तथा व्यवस्थापन, यो काम चाहिँ स्थानीय तहले गर्दो रहेछ। गाउँ तथा नगर शिक्षा समिति गठन गर्ने काम कसको हो? विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन गर्ने काम कसको? क वडा समिति, ख विद्यालय, ग इकाइ, घ स्थानीय तह भन्यो भने यसको उत्तर के रहेछ भने यसको उत्तर चाहिँ स्थानीय तह भनेर बुझ्नु। अब शिक्षक कर्मचारीको दरबन्दी मिलान गर्छ, तालिम तथा क्षमता विकास गर्छ, यति दुईटा। अब हामीलाई क्वेसन सोध्छ, स्थानीय सरकार सञ्चालन ऐन अनुसार देखाएका काम स्थानीय तहले, देखाएको मध्ये कुन काम स्थानीय तहले गर्दैन? क विद्यालय व्यवस्थापन समिति गठन, ख शिक्षकको सरुवा अथवा शिक्षकको नियुक्ति, अब ग शिक्षक दरबन्दी मिलान, ख शिक्षकको तालिम तथा क्षमता विकास। भनेपछि यसले के काम गर्दैन? गर्न गरे होला, गाउँठाउँमा गरेका छन्, सरुवा गरेका छन्, करार नियुक्ति गरेका छन्, त्यो कुरा छोडिदिउँ। तर स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहलाई दिएको काम के के हुन्? शिक्षकको दरबन्दी मिलान गर्ने अधिकार दिएका छ, शिक्षक कर्मचारीको तालिम तथा क्षमता विकास गर्ने, तालिम तथा क्षमता विकास गर्ने अधिकार दिएको छ। है, यसरी चाहिँ बुझ्नु पर्यो। यो तरिकाले तपाईँहरूले यसलाई बुझौँ है, यसरी बुझौँ। अनि अब अर्को गुणस्तर परीक्षा तथा प्रोत्साहनको कुरा, गुणस्तर परीक्षा तथा प्रोत्साहन, यसले गुणस्तर अभिवृद्धि गर्ने काम गर्दो रहेछ। पाठ्य सामग्रीको वितरण गर्ने। अब यहाँ फेरि बुझ्नुहोस्, अब राष्ट्रिय पाठ्यक्रम प्रारूपले स्थानीय पाठ्यक्रम बनाउने, स्थानीय पाठ्य सामग्री बनाउने, त्यसलाई स्वीकृत गर्ने, त्यसलाई कार्यान्वयन गर्ने त्यो अधिकार स्थानीय तहलाई दिएको छ। तर त्यो 23वटा अधिकार क्षेत्रमा छैन, त्यो छुट्टै अधिकार हो। स्थानीय सरकार सञ्चालन ऐन अनुसार भन्यो भने त्यहाँ पर्दैन। यो 23वटा बुँदामा जे जे परेको छ, साझा अधिकारमा के अरे अन्य पालिकासँगको साझेदारीमा गर्ने कुरा जे जे तोकेको छ त्यति हो, र वडा समितिले जे भनेको छ त्यति हो। त्यसरी बुझ्ने। अब आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन गर्ने। सञ्चालन, अनुगमन तथा व्यवस्थापन। आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन गर्छ। आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन गर्छ। आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन गर्छ। विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन गर्छ। हेर्नुहोस् है, अब आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन, सञ्चालन, अनुगमन तथा व्यवस्थापन। आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन गर्छ। विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन। अब तपाईँहरूले बुझ्नु पर्यो, विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षण भन्यो भने शैक्षिक गुणस्तर परीक्षण केन्द्र भनेर बुझ्ने। तर विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन गर्ने काम प्रचलित कानुन बमोजिम कसको अधिकार क्षेत्रभित्र पर्छ? क स्थानीय तह, ख विद्यालय, ग इकाइ, ग राष्ट्रिय परीक्षा बोर्ड भन्ला, शैक्षिक गुणस्तर परीक्षण केन्द्र भन्ला। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले विद्यार्थीको सिकाइ उपलब्धिको राष्ट्रिय स्तरमा परीक्षण गर्ने काम हो। तर विद्यार्थी सिकाइ उपलब्धिको मात्रै भन्यो भने त्यो परीक्षण र व्यवस्थापन गरिदिने काम, त्यो काम स्थानीय तहले गर्छ भनेर बुझ्ने, स्थानीय तहले भन्छ भनेर बुझ्ने, यसरी बुझ्ने। अब निःशुल्क शिक्षा विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन गर्ने काम गर्दो रहेछ, यो काम गर्छ। सञ्चालन, समन्वय र व्यवस्थापनभित्र उसले स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधि, स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण गर्छ। है, स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण गर्छ। स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन गर्छ। स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन गर्छ। पुस्तकालय र वाचनालय, स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन गर्छ। र माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन, समन्वय र नियमन। माध्यमिक तहसम्मको शैक्षिक, माध्यमिक तहको शैक्षिक कार्यक्रम सम्बन्धी नीति, कानुन, मापदण्ड बनाउँदैन। त्यो माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन गर्छ। यो समन्वय र नियमन गर्ने काम त्यो स्थानीय तहले गर्दो रहेछ। अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन गर्दो रहेछ। अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन गर्ने काम यी स्थानीय तहले गर्छ भनेर बुझ्ने, स्थानीय तहले गर्छ भनेर बुझ्ने। यति कुराहरू तपाईँहरूले यसलाई ख्याल गर्नुहोस्। अब अन्य पालिकासँगको साझेदारीमा गत वर्ष माविमा आएको क्वेसन थियो, अन्य गाउँपालिकासँगको साझेदारीमा गर्ने काम देखाएको मध्ये कुन हो भनेर सोधेको थियो। अन्य गाउँ वा नगरपालिकासँगको साझेदारी वा संयुक्त व्यवस्थापनमा गर्न सक्ने काम कुन हो भनेर सोध्यो, कुन रहेछ भनेर दिन पर्यो। त्यो भनेको आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन, प्रवर्धन र विकास गर्ने काम। हेर्नुहोस् है, आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन, प्रवर्धन र विकास गर्ने काम, यो काम अन्य पालिकासँगको समन्वय र साझेदारीमा गर्ने काम रहेछ। आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन, प्रवर्धन र विकास गर्ने काम है। यसरी चाहिँ तपाईँहरूले यसलाई हेर्नु पर्यो, यसरी चाहिँ हेर्नुहोस्। अब स्थानीय तहको अधिकार क्षेत्रमा नभएका, गाउँ वा नगरपालिकाको अधिकार नभएका विषयहरू के के हुन्? के के कुराहरू गाउँ वा नगरपालिकाको अधिकार क्षेत्रभित्र छैनन् भन्यो भने शिक्षकको नियुक्ति तथा छनौट। तपाईँहरूलाई सोध्छ त्यहाँको मध्ये कुन अधिकार स्थानीय तहको अधिकार सूचीमा छैन? स्थानीय सरकार सञ्चालन ऐन अनुसार त्यहाँको मध्ये कुन काम स्थानीय तहले गर्दैन, गर्ने व्यवस्था छैन? शिक्षकको नियुक्ति तथा छनौट, शिक्षकको सरुवा, शिक्षकको बढुवा, शिक्षकको कारबाही, माध्यमिक शिक्षा परीक्षाको सञ्चालन तथा व्यवस्थापन, माध्यमिक शिक्षा सम्बन्धी नीति कानुन तर्जुमा, यस्ता यस्ता कुराहरू जो 23वटा बुँदामा छैनन् त्यो बाहेकका कुरा। यहाँ मैले केही केही धेरै सोधिरहने भन्ने कुराहरू हाले, तपाईँहरूले त्यसरी बुझ्नु पर्यो। माध्यमिक शिक्षा सम्बन्धको नीति कानुन तर्जुमा गर्ने कुरा, कूटनीतिक नियोगबाट सिफारिस भई आएका विद्यालयहरूको अनुमति स्वीकृति, कूटनीतिक नियोगबाट सिफारिस भई आएका विद्यालयहरूको अनुमति स्वीकृति, कूटनीतिक नियोगबाट सिफारिस भई आएका विद्यालयहरूको अनुमति स्वीकृति, यी काम स्थानीय तहले गर्दो रहेनछ है, स्थानीय तहले गर्दो रहेनछ बुझ्नु है, यसरी चाहिँ बुझ्ने। अब त्यसो भने त्यो वडा समितिका काम के? यी 23वटा काम त बुझ्यौँ साथी हो। अब वडा समितिका कामहरू के के हुन् त? वडा समितिका काम, वडा समितिले नीति कानुन बनाउने काम वडा समितिले गर्दैन। नीति कानुन योजना निर्माण अनुगमन नियमनको काम गर्दो रहेनछ। सञ्चालन तथा व्यवस्थापन गर्ने काम गर्दो रहेछ एउटा, दोस्रो सिफारिस गर्ने काम गर्दो रहेछ। सञ्चालन तथा व्यवस्थापनको काम गर्दो रहेछ, सञ्चालन तथा व्यवस्थापनको काम गर्दो रहेछ है, सञ्चालन तथा व्यवस्थापनको काम गर्दो रहेछ। अर्को सिफारिस गर्ने काम गर्दो रहेछ। जस्तो अनौपचारिक शिक्षा कार्यक्रमको सञ्चालन तथा व्यवस्थापन गर्ने, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्रको सञ्चालन तथा व्यवस्थापन, सञ्चालन तथा व्यवस्थापन। अघि हामीलाई प्रारम्भिक बाल विकास सम्बन्धी नीति कानुन मापदण्ड भने भए स्थानीय तह गाउँ नगरपालिका भन्थ्यौँ। अब प्रारम्भिक बाल विकास केन्द्रको सञ्चालन तथा व्यवस्थापन भन्यो भने वडा समिति, त्यस्तै पुस्तकालय सञ्चालन व्यवस्थापन, वाचनालय सञ्चालन तथा व्यवस्थापन। फेरि पुस्तकालय र वाचनालयमा के फरक छ? पुस्तकालय पढ्ने ठाउँ, किताब भएको ठाउँ भयो, वाचनालय त्यहाँ बसेर पढ्ने ठाउँ सहित भयो। पुस्तकालय पुस्तक भएको घर भयो, वाचनालय भनेको त्यहाँ बसेर पढ्ने पनि ठाउँ रहेछ भने त्यसलाई हामी वाचनालय भन्छौँ। त्यस्तै सामुदायिक सिकाइ केन्द्र, यसको सञ्चालन तथा व्यवस्थापन, बाल क्लब तथा बाल सञ्जाल, यसको सञ्चालन तथा व्यवस्थापन, यी काम वडा समितिले गर्दो रहेछ। वडा समितिको विकास कार्यभित्र पर्दो रहेछ। त्यस्तै अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने काम गर्छ। अन्तर्विद्यालय तथा क्लब मार्फत यो खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने काम गर्दो रहेछ। अन्तर्विद्यालय तथा क्लब मार्फत के खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने काम गर्दो रहेछ। वडालाई बालमैत्री बनाउने काम गर्दो रहेछ। वडालाई के बनाउने? वडालाई बालमैत्री बनाउने काम गर्दो रहेछ। बाल उद्यानको व्यवस्था गर्ने कुरा गर्दो रहेछ। यी कुराहरू वडा समितिको विकास कार्य भनेपछि अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार प्रारम्भिक बाल विकास केन्द्र, पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जाल, यसको सञ्चालन तथा व्यवस्थापन के रहेछ? सञ्चालन तथा व्यवस्थापन यो विकास कार्यभित्र पर्यो। यो के भित्र पर्यो? यो विकास कार्यभित्र पर्यो। त्यस्तै अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने कुरा गर्दो रहेछ। वडालाई बालमैत्री बनाउने कुरा गर्दो रहेछ। बाल उद्यानको व्यवस्था गर्ने कुरा गर्दो रहेछ। यी विकास कार्यभित्र पर्यो भने आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने, महाविद्यालयको कक्षा खोल्न सिफारिस गर्ने। हेर्नुहोस् है सिफारिस कार्य, आधारभूत स्कुल खोल्न सिफारिस गर्ने। अब तपाईँ हामीलाई सोध्छ आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने काम कसको? क गाउँ नगर शिक्षा समिति, ख वडा शिक्षा समिति, ग वडा समिति, घ स्थानीय तह भन्यो भने त्यो बेला वडा समिति भनेर बुझ्नु। त्यो अहिलेको प्रचलित कानुनले त्यो शिक्षा ऐनले फेरि गाउँ नगर शिक्षा समितिलाई भन्छ र अहिलेको प्रचलित कानुन अनुसार भनिसकेपछि वडा समिति दिएपछि वडा समितिको कुरा बुझ्न पर्यो। आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने, विद्यालयको कक्षा खोल्न सिफारिस गर्ने, विद्यालयको ठाउँ सारी गर्न सिफारिस गर्ने काम त्यो स्थानीय तहले गर्छ, स्थानीय तह अन्तर्गतको वडा समितिले गर्छ, वडा समितिले गर्छ भनेर बुझ्ने हो। तपाईँले आज यति पढेको कुरा यति ख्याल गर्नु भने एउटा क्वेसन 2 अङ्कको आयो है, त्यो फरक जा पर्दैन। यति कुराहरू हजुरले हेर्नुहोला। मैले साथीहरूलाई यति चाहिँ अनुरोध गरेँ। अब तपाईँहरूको केही जिज्ञासा छ भने मैले हेरौँ। मावि लाइसेन्स भएकोले निमाविको परीक्षा दिन पाउँदैन, बिएड नबसी पाएन। बिएड चाहिन्छ है। बिएड साइन्सले के केमा पाउँछ? बिएड साइन्सले निमाविको साइन्समा पाउँछ, माविको साइन्समा पाउँछ, अनि प्राथमिक तहमा पाउँछ। अब अरू कुन कुन सरले पढाउनु क्लास लिनुहुन्छ भन्ने कुरा अहिले शिव सरले तपाईँहरूलाई बताउनुहुनेछ। सामाजिकका लागि सामाजिकै पढेको हुनुपर्छ। मैले यति कुराहरू तपाईँहरूलाई भने। प्राविको रिजल्ट अब आउँछ साथी हो। यही अब प्राविको रिजल्ट सम्भवतः अर्को हप्तादेखि यो प्राविको रिजल्ट दिन चाहिँ सुरु गर्छ। माघको 5-6 नर्मल्ली प्राथमिक तहको रिजल्ट के अरे सक्ने अवस्था कुरा छ, त्यो हिसाबले बुझ्नु पर्यो है। यसरी चाहिँ बुझ्नु पर्यो। मावि निमाविको किताब, मावि र आधारभूत तहको किताब बजारमा आएको छ। बाल उद्यानको व्यवस्था पनि हो। बाल उद्यान भनेको बाल बगैँचाको कुरा हो भनेर बुझ्नु पर्यो। अब पुस्तकालय र वाचनालयको कुरा के अरे गाउँ वा नगरपालिकामा पनि छ, त्यहाँ स्थानीय शब्द जोड दिएको छ। स्थानीय पुस्तकालय र वाचनालय भन्ने शब्द आयो भने त्यसलाई चाहिँ को सञ्चालन व्यवस्थापन भनेर आयो भने तपाईँ गाउँ वा नगरपालिकातिर जानुहोस्। केही नभनिकन पुस्तकालयको अथवा र वाचनालय यिनको सञ्चालन तथा व्यवस्थापन भन्यो भने वडा समिति भन्यो। अलिकति झुकिए जस्तो चाहिँ भएको साथी हो यो काम, तर तपाईँले बुझ्दा त्यो शब्दबाट यसरी बुझ्नु होला। माध्यमिक तहको 360, कम्तीमा 360 कोटाको विज्ञापन हुन्छ। पछि दरबन्दी थप भयो भने थपिने कुराहरू चाहिँ रहन्छ। मैले साथीहरूलाई यति कुराहरू अनुरोध गर्दै जनसङ्ख्याले सामाजिक पाउँछ साथी हो। 300 पूर्णाङ्क पढेको हुनु पऱ्यो माध्यमिक तहको हकमा र निम्न माध्यमिक तहको लागि कक्षा 11-12 मा 200 पूर्णाङ्कको सम्बन्धित विषय पढेको हुनुपर्छ भन्ने कुराहरू तपाईँले त्यति कुराहरू हेर्नका लागि मैले अनुरोध गर्दै मैले यति कुरा भने। अरू कुराहरू शिव सरले भन्नुहुन्छ, कुन कुन सरले पढाउनुहुन्छ भन्ने कुरा शिव सरले तपाईँलाई भन्नुहुनेछ। शिक्षा सम्बन्धी ऐन नियमको क्लास चाहिँ मैले लिन्छु, त्यो कुरा ग्यारेन्टी हो, त्यो कुरा ढोका हो। 100% विषय कोर्स चाहिँ मैले लिन्छु। अरू त्यसका क्वेसन आन्सर गराउने, प्रश्नोत्तर अभ्यासहरू गराउने काम अन्य साथीहरूले पनि गराउनुहुनेछ, गराउनुहुन्छ। मैले साथीहरूलाई यति अनुरोध गर्दै अब शिक्षक सेवा आयोगबाट थाहै हुने यो चालु आर्थिक वर्षमा थाहै हुने यो महान अभियानको प्रारम्भ आजैदेखि गर्नुहोस्। हामी कसियौँ भने पास हुन गाह्रो छैन, यत्रो धेरै कोटा छ। अब धेरै तयारी मजाले गरेपछि पास हुन सकिन्छ। मैले साथीहरूसँग यो अनुरोध गर्दै साथीहरूको सफलताको चाहिँ शुभकामना प्रकट गर्दै म आजको कक्षाबाट बिदा हुने अनुमति माग्छु। हस्, धन्यवाद, नमस्कार साथी।
हस्, धन्यवाद सर।
धन्यवाद सर।
साथीहरू, हामी यहाँहरूसँग चाहिँ आज यो अन्तर्क्रिया कक्षामा चाहिँ यहाँहरूसँग रहेका छौँ। यहाँहरू सबैजना साथीहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछु। ओके, अब म साथीहरूलाई छोटोमा चाहिँ यो हाम्रो क्लासको बारेमा हामीले के कसरी सुरु गर्छौँ भन्ने विषयमा चाहिँ जानकारी गराउँछु र त्यसपछि तपाईँहरूका केही जिज्ञासाहरू, केही प्रश्नहरू त्यस्तो रहेमा म ती प्रश्नहरूलाई पनि सम्बोधन चाहिँ गर्नेछु है। ल, सर्वप्रथम यहाँहरू सबैजना साथीहरूलाई चाहिँ स्वागत गरेँ। अब म यहाँहरूलाई चाहिँ हाम्रो कक्षाको चाहिँ टिचर टिमहरूतर्फ चाहिँ अगाडि बढ्छु। यहाँहरू साथीहरूले एकछिन ध्यान दिएर सुनिदिनु होला, अनि त्यसपछि तपाईँहरूका केही जिज्ञासाहरू मैले भनिसकेपछि सकेसम्म त ती सबै मेटिहाल्छन्, तर मेटिएनन् भनेपछि त्यसपछि तपाईँहरूले आफ्ना जिज्ञासाहरू राख्नुहोला। अनि त्यसै गरेर चाहिँ म एक एक गरेर यहाँहरू सबैका जिज्ञासाहरू चाहिँ मेटाउनेछु है। सुरुमा चाहिँ तपाईँहरूलाई जानकारी गराउँ, आज हामीले अन्तर्क्रिया सँगसँगै एउटा सानो टपिकमा रहेर चाहिँ डेमो कक्षा चाहिँ सेसन गऱ्यौँ र भोलि बिहानैदेखि चाहिँ हाम्रो कक्षा चाहिँ सुरु हुन्छ है। भोलि बिहानैदेखि हाम्रो कक्षा सुरु हुन्छ। सुरुमा म तपाईँहरूलाई चाहिँ यो हाम्रो टिचर टिमहरूको तर्फ चाहिँ अगाडि बढ्छु। अघि पनि हाम्रो सरले भनिसक्नु भएको छ, हाम्रो शिक्षा खण्डको लागि एकल प्रशिक्षकको रूपमा हाम्रो पदम राज आचार्य सर हुनुहुन्छ है। शिक्षा र जुन ऐन कानुनको विषय छ त्यसको लागि चाहिँ एकल प्रशिक्षकको रूपमा हाम्रो पदम राज आचार्य सर हुनुहुन्छ। त्यसै गरेर आइक्यूको लागि एकल प्रशिक्षकको रूपमा कुमार तिमिल्सिना सर हुनुहुन्छ र जिकेमा चाहिँ हाम्रो चारजना सरहरू चाहिँ हुनुहुन्छ, जसमा चाहिँ गोपीचन्द्र पौंडेल सर, त्यसै गरेर शुबाषचन्द्र अर्याल सर, त्यसै गरेर तुलसी आचार्य सर, डिल्ली रमण भण्डारी सर उहाँहरू हुनुहुन्छ। र कम्प्युटरको लागि चाहिँ दिलिप ठाकुर सर हुनुहुन्छ है। कम्प्युटरको लागि चाहिँ दिलिप ठाकुर सर हुनुहुन्छ। र त्यसै गरेर हाम्रो तृतीय पत्रतर्फ चाहिँ अङ्ग्रेजी विषयको लागि केपी घिमिरे सर हुनुहुन्छ। त्यसै गरेर नेपाली विषयको लागि उमेश काफ्ले सर हुनुहुन्छ। त्यसै गरेर सामाजिक विषयको लागि नारायण प्रसाद नेपाल सर हुनुहुन्छ। त्यसै गरेर गणित विषयको लागि चाहिँ रमेश प्रसाद अवस्थी सर हुनुहुन्छ। त्यसै गरेर विज्ञान विषयको लागि यसमा फोटोमा एकजना सर मात्रै देखिए तापनि हाम्रो तीनजना गुरुहरू हुनुहुन्छ, जसमा वेदबहादुर थापा सर, मधुसूदन पौंडेल सर र डाक्टर नारायण घिमिरे सर गरेर तीनजना सरहरू हुनुहुन्छ। त्यसै गरेर प्राविमा चाहिँ गोपीचन्द्र पौंडेल सर, वेदबहादुर थापा सर, त्यसै गरेर पदम राज आचार्य सर उहाँहरू चाहिँ हुनुहुन्छ है। तीनजना सरहरू हुनुहुन्छ। र मैले यो तपाईहरुलाई टिचर टिमहरू भने अब कक्षाको टाइम तपाईहरुलाई चाहिँ जानकारी गराउँछु। यहाँले टिप्नु होला है, कक्षाको टाइम तपाईहरुलाई कुन कुन पर्छ त्यो टिप्नु होला। फर्स्ट पेपरको चाहिँ हामीले दैनिक 3वटा क्लास गर्छौँ है, 3वटा क्लास गर्छौँ, जसमा चाहिँ प्रथम पत्रको बिहान 5 बजेदेखि 6 बजेको एउटा कक्षा हुन्छ। बिहान 5 बजेदेखि 6 बजेको चाहिँ एउटा कक्षा हुन्छ। त्यसै गरेर बेलुका 7 बजेदेखि 9 बजेको, 7 देखि 8 को एउटा र 8 देखि 9 को अर्को है। बिहान 5 देखि 6 र बेलुका 7 देखि 8 एउटा र 8 देखि 9 को चाहिँ अर्को कक्षा गरेर चाहिँ दैनिक 3वटा क्लास चाहिँ हामीले प्रथम पत्रको गर्छौँ। किन हो भनेपछि यो चाहिँ प्रथम पत्रलाई धेरै चाहिँ हामीले चाहिँ किन चाहिँ यो चाहिँ प्रायोरिटी दिएका भनेपछि प्रथम पत्र नै अब पास भइएन भने त फेरि सेकेन्ड पेपरमा त गइएन। त्यही भएर प्रथम पत्रलाई तपाईँले 60% चाहिँ ध्यान दिनु पर्यो। त्यसै गरेर 40% चाहिँ फेरि सेकेन्ड पेपरलाई पनि ध्यान दिनु पर्यो। अहिलेदेखि नै फेरि तपाईँहरू सेकेन्ड पेपरलाई ध्यान दिनु भएन भनेपछि के हुन्छ, फर्स्ट पेपर त पास हुनुहुन्छ तर सेकेन्ड पेपर चिप्लिन्छ है। त्यही भएर अहिलेदेखि नै फर्स्ट पेपर र सेकेन्ड पेपर सँगसँगै लानुपर्छ, तर बढी प्रायोरिटीमा चाहिँ फर्स्ट पेपरलाई पढ्नु पर्यो, सेकेन्ड पेपरलाई चाहिँ अलिक कम, फर्स्ट पेपरभन्दा प्रायोरिटी चाहिँ दिने तर फर्स्ट पेपरभन्दा अलिक कम चाहिँ पढ्नुपर्छ है। त्यो किसिमले चाहिँ यो चाहिँ प्रथम पत्रको इक्जामसम्म, त्यसपछि फेरि हामीले ऱ्यापिडमा चाहिँ सेकेन्ड पेपर पनि गइहाल्छ। र सेकेन्ड पेपरको कक्षा टाइम म तपाईँलाई जानकारी गराउँछु। हाम्रो सेकेन्ड पेपरको कक्षा टाइम चाहिँ अङ्ग्रेजी विषयको, तपाईँले टिप्नु होला है, आफ्नो विषय कुन पर्छ त्यो टिप्नु होला। अङ्ग्रेजी विषयको चाहिँ बेलुका 9 बजेदेखि 10:30 बजेसम्म चाहिँ हामी अङ्ग्रेजी विषयको कक्षा गर्छौँ। त्यसै गरेर नेपालीको चाहिँ बेलुका 6 बजेदेखि 7 बजेसम्म नेपालीको कक्षा हुन्छ। त्यसै गरेर सामाजिकको कक्षा चाहिँ बेलुका 9 देखि 10 को सामाजिकको कक्षा हुन्छ। त्यसै गरेर गणितको कक्षा, गणितको हकमा चाहिँ हामीले मावि गणितलाई चाहिँ बेलुका 6 देखि 7 को मावि गणित गर्छौँ र बेलुका 9 देखि 10 को चाहिँ हामी निमावि गणित गर्छौँ। यसमा ध्यान दिनुहोला, बेलुका 6 देखि 7 को मावि गणित र बेलुका 9 देखि 10 को चाहिँ निमावि गणित चाहिँ हुन्छ। त्यसरी छ। त्यसै गरेर चाहिँ विज्ञान विषयको बेलुका 9 देखि 10 को विज्ञान विषय हुन्छ र प्रावि चाहिँ बेलुका 6 देखि 7 को प्रावि है, बेलुका 6 देखि 7 को चाहिँ प्रावि हुन्छ है। मैले साथीहरूलाई यो जानकारी गराएँ। अब म यहाँहरूलाई चाहिँ कक्षा टाइमको बारेमा चाहिँ जानकारी गराउँछु। हाम्रो कक्षा टाइमको बारेमा जानकारी गराइसकेँ। अब के के कुराहरू तपाईँले प्राप्त गर्नुहुन्छ भन्ने विषयमा जानकारी गराउँछु। तपाईँहरूले प्राप्त गर्ने कुराहरू है, तपाईँहरूले प्राप्त गर्ने कुराहरू daily 4 times live class, 4 times भनेको चाहिँ प्रथम पत्रको चाहिँ 3टा र रिटर्न पेपरको एउटा गरेर 4वटा क्लास जुम लाइभ क्लास नै पाउनुहुन्छ। त्यसै गरेर भिडियो रेकर्डेड कक्षा पाउनुहुन्छ। तपाईँहरूलाई म अहिले देखाउँछु कसरी तपाईँहरूले भिडियो रेकर्ड पाउनुहुन्छ भनेर पनि भिडियो रेकर्डेड कक्षा पाउनुहुन्छ। त्यसै गरेर डेली अनलाइन टेस्ट इक्जाम पाउनुहुन्छ, जुन हाम्रो फेसबुक पेजबाट मलाई लाग्छ तपाईँहरू पक्कै पनि साथीहरूले चाहिँ त्यो इक्जाम चाहिँ दिइरहनु भएको छ। डेली हाम्रो अनलाइन टेस्ट इक्जाम हुन्छ। त्यसै गरेर पिडिएफ नोट पाउनुहुन्छ, तपाईँहरूले मजाले पिडिएफ नोट पाउनुहुन्छ।
हाम्रो विकली जुन शनिबार शनिबार छ त्यस दिन चाहिँ हाम्रो फिडब्याक सेसनको कक्षा पाउनुहुन्छ है। Daily 4 times live class, video recorded कक्षा, PDF note, daily online test exam, weekly feedback session कक्षा र एकपटक भर्ना भइसकेपछि तपाईहरुको परीक्षा नहुन्जेलसम्म तपाईहरुले पढ्न पाउनुहुन्छ है। यो किसिमको रहेको छ, तपाईहरुले मजाले पढ्न पाउनुहुन्छ। र अब फीको बारेमा चाहिँ जानकारी गराउँछु। यहाँनिर धेरै साथीहरू कन्फ्युजमा पर्नुहुन्छ, सो म तपाईहरुलाई चाहिँ फीको बारेमा अलिक क्लियर पार्छु, ध्यान दिएर सुनिदिनु होला। हाम्रो प्रथम पत्रको नियमित फी भनेको चाहिँ यो 4000 रुपियाँ चाहिँ नियमित फी हो, तर हामीले यसलाई चाहिँ अफरमा चाहिँ राखिराखेका थियौँ। अब यो अफर चाहिँ सकिँदैछ है, किन भनेपछि अब यो धेरै साना साथीहरूले चाहिँ एकदम यो फी सस्तो भयो, एक किसिमको साथीहरूले चाहिँ अब यो फी सस्तो हुँदाखेरि चाहिँ राहतै भएको होला, तर अर्को किसिमको साथीहरूलाई चाहिँ के लाग्दो रहेछ भनेपछि फी सस्तो हुनु बित्तिकै अलिकति यो के अरे उसमा चाहिँ गुणस्तरमा चाहिँ कमजोर भइन्छ कि होइन, राम्रोसँग चाहिँ पढाइ हुँदैन कि भन्ने त्यस्तो किसिमको पनि तर्क पाइयो। र त्यसै गरेर चाहिँ अर्को चाहिँ भनेको चाहिँ अब हामी जस्तै संस्थाहरूबाट अलिकति दबाबमूलक होइन, यो चाहिँ फी चाहिँ धेरै कम भयो, बढाउनु पर्छ भन्ने किसिमको चाहिँ दबाब आएको कारणले गर्दाखेरि यो फी बढ्न गइरहेको छ होइन। त्यही भएर चाहिँ तपाईँहरूलाई अब यो स्वाट्टै बढाउँदाखेरि अब धेरैजना साथीहरूलाई मार पर्न सक्छ होइन, किन भनेपछि 4000मा हामीले दुवै पत्र क्लास दिइरहेछौँ र त्यसलाई सिधै हामीले 6000 गऱ्यो भनेपछि अलिकति गाह्रो हुन्छ। सो त्यसको लागि हामीले के गरेका छौँ, पहिलो भर्ना हुने 50 जनालाई है, पहिलो भर्ना हुने 50 जनालाई मात्रै हामीले यो अफर राखेका छौँ, जसमा चाहिँ प्रथम पत्र पढ्दाखेरि 2500 रुपियाँ शुल्क, द्वितीय पत्र पढ्दाखेरि 2500 रुपियाँ शुल्क र दुवै पत्र पढ्दाखेरि चाहिँ 4000 रुपियाँ चाहिँ शुल्क लाग्छ है। मैले फेरि भने, यो पहिलो भर्ना गर्ने 50 जना साथीहरूले चाहिँ प्रथम पत्रको लागि 2500 रुपियाँ शुल्क लाग्छ, द्वितीय पत्रको लागि 2500 शुल्क लाग्छ र दुवै पत्र गर्दाखेरि चाहिँ 4000 रुपियाँ चाहिँ शुल्क लाग्छ। र त्यसपछि तपाईहरुको यो 50बाट 51 हुने बित्तिकै प्रथम पत्र पढ्न चाहने साथीहरूको लागि 4000, द्वितीय पत्र पढ्न चाहने साथीहरूको लागि 4000 र दुवै पत्र पढ्न चाहने साथीहरूको लागि चाहिँ 6000 रुपियाँ चाहिँ शुल्क लाग्छ है। धेरै चाहिँ बढ्ने चाहिँ होइन, तर यसमा चाहिँ अब कसै साथीहरूको लागि धेरै हुन सक्छ है। प्रथम पत्रको लागि 4000, द्वितीय पत्रको लागि 4000 र दुवै पत्र गर्दाखेरि 6000 रुपियाँ चाहिँ शुल्क लाग्छ। यसरी यो चाहिँ फी बढ्छ। यो 50 जनाबाट 51 जना हुने बित्तिकै हुने हो। 50 जनाले चाहिँ अब जो अलिकति सस्तो फीमा चाहिँ पढ्न चाहनुहुन्छ भने यो 50 जनाभित्र पढ्नु पर्यो। ती साथीहरूले चाहिँ प्रथम पत्र पढ्दाखेरि 2500 मात्रै, द्वितीय पत्र पढ्दाखेरि 2500 मात्रै र दुवै पत्र पढ्दाखेरि चाहिँ 4000 रुपियाँ चाहिँ शुल्क लाग्छ है। त्यो किसिमको रहेको छ। र तपाईहरुलाई यो भिडियो रेकर्डेड कक्षाहरू कसरी प्राप्त हुन्छ भन्ने विषयमा चाहिँ छोटोमा जानकारी गराउँछु, अनि त्यसपछि फेरि तपाईहरुलाई नै तपाईहरुका जिज्ञासाहरू चाहिँ म लिन्छु है। त्यसपछि तपाईहरुका च्याटका जिज्ञासाहरूदेखि लिएर सबै चाहिँ म यहाँहरूलाई चाहिँ लिन्छु है। जस्तो कि मैले यहाँनिर चाहिँ मेरो मोबाइलबाट चाहिँ एप्लिकेसनको देखाइराखेको छु, मोबाइलबाट है एप्लिकेसनको चाहिँ तपाईहरुलाई चाहिँ स्क्रिन सेयर गरेर चाहिँ देखाइराखेको छु। जस्तो हाम्रो यो एप्लिकेसन भयो है, एप्लिकेसन भयो, त्यसमा चाहिँ यो गुरुमन्त्र एप मैले ओपन गरेँ है। हेर्नुहोस् है, मैले गुरुमन्त्र एप ओपन गरेँ। गुरुमन्त्र एप ओपन गरिसकेपछि यहाँनिर चाहिँ जुन मेरो नाम लेखिरहेको छ शिवराज जोशी भनेर चाहिँ, यो शिवराज जोशीको ठाउँमा चाहिँ तपाईँहरू नयाँ साथीहरू हुँदाखेरि चाहिँ के आउँछ भनेपछि गेस्ट युजर भनेर चाहिँ आउँछ। जो साथीहरूलाई हामीले यताबाट आइडी पासवर्डहरू दिइसक्छौँ, तपाईँहरूलाई छुट्टै छुट्टै आइडी पासवर्डहरू हुन्छ। त्यो आइडी पासवर्ड दिइसकेपछि चाहिँ तपाईँहरूको चाहिँ सिधै त्यसपछि लगइन गरेपछि चाहिँ तपाईँहरूको आफ्नो आफ्नो नाम आउँछ है। त्यो नाम आइसकेपछि त्यसको मुनिपट्टि लास्टमा तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ पर्चेज भनेर लेखिएको छ है। यो पर्चेजमा क्लिक गरिसकेपछि पछि हामीले एडमिसन भइसकेपछि पनि तपाईँहरूलाई सिकाउँछौँ है। सिकाउन चाहिँ यो पर्चेज भइसकेपछि जस्तो मैले यहाँ शिक्षक सेवा आयोग प्रथम पत्र 2081 भनेर चाहिँ आएको छ। यो 2081 मा मैले क्लिक गरेपछि यो पुरानो ग्रुपको चाहिँ मैले भन्दैछु। जस्तो तपाईँले नोटमा जानुभयो भनेपछि यहाँनिर तपाईँले नोटहरू देख्न सक्नुहुन्छ है, यहाँनिर नोटहरू छ। त्यसै गरेर भिडियोमा जानुभयो भनेपछि यहाँनिर भिडियोहरू छ, हेर्नुहोस् है तपाईँहरूको भिडियोहरू। जस्तो आइक्यूको भिडियोहरू मैले यहाँनिर प्ले गरेर देखाउँछु तपाईँहरूलाई।
यहाँ आइक्यूको भिडियो। अब साउन्ड चाहिँ अहिले आउँदैन है, साउन्ड चाहिँ अहिले आउँदैन। यो आइक्यूको भिडियोहरू अब यसरी आउँछ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो अलिकति नेट स्लो भएर तपाईँहरूलाई चाहिँ ऊ देखिराखेको होला। यसरी भयो, यो चाहिँ आइक्यूको भिडियो हो। त्यसै गरेर चाहिँ तपाईँहरूको अब ल जिकेकै भिडियो हेरौँ न हामीले होइन। जिकेको भिडियो हेर्दाखेरि हेर्नुहोस् है, ल यो जिकेको भिडियो हाम्रो हेर्न सक्नुहुन्छ तपाईँहरूले। जिके क्लासको चाहिँ भिडियो रहेको छ। यसरी मजाले तपाईँहरूले यसरी प्राप्त गर्नुहुन्छ। त्यसै गरेर एजुकेसनको भिडियोहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एजुकेसनको भिडियो हेरेर हामी है, ओके, एजुकेसनको भिडियो हेऱ्यौँ हामीले है। नोटहरू पनि यसैबाट चाहिँ तपाईँहरूले डाउनलोड गर्न चाहिँ मिल्छ है। ल, मेरो अलिकति नेट चाहिँ यहाँ चाहिँ स्लो देखाइराखेको छ, ठिक छ। अब यो तपाईँहरूले थाहा पाइसक्नुभयो है, यो चाहिँ तपाईँहरूले देखिसक्नुभयो। ओके, अब यसलाई चाहिँ म अफ गर्छु। एकछिन है। ल, ठिक छ। ओके, ल आयो होला होइन अब चाहिँ। ओके, अब यहाँहरूका जिज्ञासाहरू लिन्छु ल म। अब तपाईँहरूले जिज्ञासाहरू राख्नुहोस् है। अब तपाईँहरूका केही जिज्ञासाहरू छन् भनेपछि तपाईँले जिज्ञासा राख्नु, मैले तपाईँहरूका जिज्ञासाहरूको चाहिँ आन्सर चाहिँ दिन्छु ल। ल, अब यहाँहरूका जिज्ञासाहरू के छन्, अब तपाईँले बुझ्नुभयो वा के छ? यो फीको सन्दर्भमा एकजना साथीले फेरि सोध्नु भएको छ, मैले फेरि हजुरलाई भन्छु। फी पहिलो भर्ना गर्ने यो 50 जना साथीहरूले मात्रै प्रथम पत्रको लागि 2500, द्वितीय पत्रको लागि 2500 र दुवै पत्रको लागि 4000 रुपियाँ शुल्क लाग्छ। 50बाट यो 51 हुने बित्तिकै प्रथम पत्रको लागि 4000, द्वितीय पत्र मात्रै पढ्दाखेरि 4000 र दुवै पत्र पढ्दाखेरि चाहिँ 6000 रुपियाँ चाहिँ शुल्क लाग्छ है। ल, मैले यो तपाईँहरूलाई क्लियर गरेँ है। पासपोर्ट के हो सर भन्नुभएको छ, पासपोर्ट भर्ना गरिसकेपछि अनि पासपोर्ट आउँछ है। फी कसरी तिर्ने भन्नुभएको छ, म अहिले एकैछिनमा गर्छु है। प्रथम पत्र मात्रै लिँदा 2000 हुन्न सर भन्नुभएको छ। अब यो 4000 भएपछि अनि त्यसपछि सोचौँ ल। अनि त्यसपछि त्यो 2000 भन्ने साथीहरूलाई हो लाग्छ। यो अलिकति तपाईँले नर्मल रूपमा चाहिँ लिएर चाहिँ सोच्नुभयो जस्तो लाग्छ, यो कमेन्ट गर्नुभयो जस्तो लाग्छ तपाईँले च्याट चाहिँ है। ओके, क्युआर दिनु भन्नुभएको छ, ठिक छ, म अहिले गरिहाल्छु। विज्ञापन कहिले हुन्छ भन्नुभएको छ। माविको विज्ञापन चाहिँ यही पुस महिनामा चाहिँ हुन्छ है, माविको विज्ञापन।